सबैलाई। र विशेष यस प्रेस मिटद्वारा दार्जिलिङ ब्रान्च जीएनएलएफ को तर्फबाट हामी केही कुरा भन्न गइरहेछौँ। र विशेष हामीले खबर पायौँ, हाम्रा गोरामुमोका प्रेसिडेन्ट श्री विनय तामाङज्यूको बाबा बित्नु भएको हामीले दुःखद खबर पायौँ। र यस दुःखद खबर पाएपछि हामी उहाँको परिवारलाई शोक संवेदना प्रकट गर्दछौँ र मृतक आत्माले स्वर्गमा स्थान पाउन् भनी हामी बिन्ती गर्छौँ। र यो दुःखद घडीमा त्यो परिवारलाई ईश्वरले यो दुःखद घडी सहन गर्न सक्ने क्षमता प्रदान गरून् भनी हामी सम्पूर्ण दार्जिलिङ ब्रान्चको तर्फबाट यो संवेदना सन्देश प्रकट गर्दछौँ। र यसरी नै आज दार्जिलिङ ब्रान्चको विभिन्न दैनिक कार्यक्रमहरू अनुसार आजको कार्यक्रममा हाम्रा सिङ्ला बजारबाट, तल सिङ्ला बजारबाट व्यापक रूपमा युवाहरू जीएनएल पार्टीमा जोडिन आए र उहाँलाई हाम्रो अध्यक्ष अजय एड्वर्ड, दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एड्वर्डको बाहुलीबाट खदा अर्पण गरेर जीएनएलए पार्टीको सिद्धान्त, जीएनएलए पार्टीको भावी कार्यक्रमहरू अवगत गराएर भाइहरूलाई व्यापक रूपमा, भव्य रूपमा हामीले जीएनएलए पार्टीमा स्वागत जनाउने कार्यक्रम भयो। र दोस्रो कार्यक्रम, हामीले यो तुङसुङ जुन क्षेत्र छ, चौरस्ता क्षेत्रमा, त्यहाँ त्यो एरियालाई लिएर एउटा नयाँ समष्टि गठन गरेका छौँ। किनभने त्यो समष्टि घुमजोरबङ्गला क्षेत्रभित्र पर्थ्यो र यो सांगठनिक क्रियाकलाप गर्न घुमजोरबङ्गला समष्टिको अधीनमा बसेर गर्न धेरै कठिनाई भएको कारणले गर्दाखेरि त्यो भेगलाई लिएर एउटा नयाँ समष्टि गठन गरेका छौँ। र नयाँ समष्टिमा हाम्रा नवनिर्वाचित हाम्रा समष्टि अध्यक्ष र समष्टि प्रेसिडेन्ट हाम्रा भाइ मणि लामा भाइ हुनुहुन्छ र यसरी नै हाम्रो जेनरल सेक्रेटरी हाम्रो सुजित राई दाजु हुनुहुन्छ। र एक हप्ताभित्रमा उहाँहरूले अब त्यो समष्टिको सम्पूर्ण सदस्यहरूलाई लिएर एउटा मजबुत कमिटी, एउटा पूर्ण कमिटी गठन गर्ने आज दार्जिलिङ ब्रान्चबाट उहाँहरूलाई एउटा सन्देश दिँदै, धेरै धेरै शुभकामना दिँदै, भविष्यमा पार्टीको कार्यक्रमलाई अझ व्यापक रूपमा अगाडि बढाउने सन्देश, शुभ सन्देश दिँदै आजको यो कार्यक्रम हामीले यतिमा अन्त गर्यौं। धन्यवाद।